कपिलवस्तु जिल्लाको गोरुसिंहेमा बुहारीले आफ्नै ससुराको ज्यान लिएको घटना अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। गोरुसिंहेकी लक्ष्मी बोहरा क्षेत्री पौडेललाई ससुराको ज्यान लिएको अभियोग लागेको छ। ससुराको ज्यान लिएर दर्जनौं सिरक र ब्ल्याङ्केटले छोपेर राखेको अवस्थामा स्थानीय र परिवारका सदस्यले भेटेका थिए। जसले पहिलो पटक वृद्ध बुवालाई मृत्यु भएको देखिन्, उनले गरिन् घटनाको बयान। बुहारीको ती घरका सदस्यसँग पहिलेदेखि नै राम्रो सम्बन्ध थिएन। छिमेकीका अनुसार बुहारीले सासू र आमाजूलाई आफ्नो निशाना बनाएकी थिइन्। उनीहरूबीच बेला बेलामा घर झगडा भइरहन्थ्यो। तर ती बुहारीले सासू र आमाजूलाई हानि पुर्याउने अवसर नपाएपछि ससुरामाथि जाइ लागेको हुन सक्ने छिमेकीको भनाइ छ। घटना हुनुभन्दा एक दिन अगाडि त्यो घरमा निकै ठूलो झगडा भएको थियो। झगडा छिमेकीहरू मिलेर नै साम्य बनाएका थिए। झगडा गरेपछि उनी आफ्नो धनगढीमा भएको माइतीमा जान्छु भनेर गएकी थिइन्। उनको श्रीमान शङ्कर भर्खर विदेशबाट घर फर्केका थिए। विदेश जाँदा लागेको ऋण समेत तिर्न बाँकी थियो। घटना हुने दिनमा बिहानै ती बुहारी फेरि घरमा गइन्। माइती धनगढी जान्छु भनेर गएकी उनी एक महिनापछि फर्केर आएको छिमेकीले थाहा पाएका छन्। घर आउनु एक दिन अघि गोरुसिंहेमा रहेको होटेल इटालियनमा अर्कै नाम गीता जीसीको नाम लेखाएर बसेको पनि छिमेकीले सूचना पाएका छन्। पहिला आफू मात्र आएको र पछि एकजना पुरुषले बच्चा ल्याइदिएको सूचना समेत आफूले पाएको छिमेकीले बताए। रिक्सामा आएकी बुहारीलाई देखेर ससुराले नाति आएछ भन्दै खुसी भएर बालकलाई काखमा लिएको समेत रिक्सावालाले देखेका थिए। त्यसपछि ती बुहारी छिमेकीको घरमा समेत पुगेकी थिइन्। छिमेकीले अब बुहारीको कर्तव्य निभाएर बस भनेर आफूले पनि सम्झाएको बताइन्। दिउँसो फेरि छिमेकीको घरमा गएर उनले शङ्कास्पद कुरा गरेकी थिइन्। एक जना मान्छे साइकलमा आएर मलाई र मेरो छोरालाई हेरेर शङ्कास्पद गतिविधि गरेको भन्दै छिमेकीलाई सुनाइन्। उनले आफ्नो ससुरा हराएको भनेर छिमेकीलाई सुनाइन्। त्यो कुरा छिमेकीले पत्याए। रातिसम्म पनि ससुरा घर नफर्किएपछि घर परिवारमा रुवाबासी चल्यो अनि छिमेकीहरू पनि जम्मा भए। प्रहरी र वडा अध्यक्षलाई समेत ससुरा हराएको खबर गरेपछि प्रहरी आएर बुहारीलाई सोद्धा बुवा दिउँसो 3 बजे नै घर छोडेर हिँडेको र घरको गहना र सुन समेत हराएको भनेर सुनाइन्। उनै छिमेकी महिला घरभित्र पसेपछि ससुरा सुत्ने गरेको कोठामा ताला लगाएको देखेपछि छिमेकीले ताला खोल्न लगाएको बताइन्। ताला खोल्न लगाउँदा बुहारीले साँचो छैन भनेर आनाकाना गरिन्। तर छिमेकीकै बलमा घरका ज्वाइँले झ्यालको जाली च्यातेर भित्र पसेर हेर्दा सिरकभित्र मृत्यु भएको अवस्थामा भेटिएको छिमेकीले बताइन्। मृतक भेटिएको स्थानमा बुहारीको मोबाइल समेत फेला परेको थियो। छिमेकीले त्यही शव भेटिएको गलैँचामा दाउ हतियार समेत राखेको बताए। यो घटना अनुसन्धानकै क्रममा छ। यो समाचार हामीले सामाजिक सञ्जालबाट लिएका हौँ। यस्तै सत्य तथ्य समाचार पढ्न र हेर्नको लागि हामीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।